हेलो एभ्रिवान, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज म बनाउँदैछु बोडीको विरौला। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। बोडी बनाउनको लागि चाहिँ एकदमै सजिलो छ बोडीको विरौला। यो चाहिँ हाम्रो नेपाली परिकार हो। नेवारी कल्चरमा पनि यो बोडीको विरौला नभई हुँदैन। एकदमै हो पोषक तत्त्वले भरिपूर्ण भएको प्रोटिनले यो बोडीको विरौला चाहिँ एकदमै मिठो हुन्छ, सबैलाई मनपर्छ। अब सुरु गरौँ है त यसलाई बनाउनको लागि। सुरुमा मैले 100 ग्राम जति बोडीलाई लिएको छु, एक फुल नाइट भिजाएर लिएको छु र यसलाई चाहिँ मैले अब एउटा कुकरमा राखेर यसलाई एक कप जति पानी राखेर यसलाई मैले एक सिटी लगाउनको लागि राखिदिन्छु। बोडीमा चाहिँ धेरै सिटी लगाउनु हुँदैन, यो प्यात्त भयो भने मिठो हुँदैन। जम्मा एक सिटी मात्रै लगाए हाम्रो बोडी रेडी हुन्छ। र हाम्रो रेडी बोडी पनि सिटी लागिसक्यो र यसलाई मैले एउटा बाउलमा निकालेँ। हेर्नुहोस् त, यत्तिको यो एउटा यसरी फुट्ने भएपछि यसरी पाकेको छ। यत्तिको भएपछि हाम्रो विरौला बनाउनको लागि बोडी रेडी छ। र मैले चाहिँ अब यसलाई चाहिने सामग्रीहरू प्याजलाई मसिनो गरी काटेर लिएको छु, धनियाँलाई, टमाटरलाई अदुवा र लसुनको पेस्ट लिएको छु। अनि एउटा कराई बसालेर त्यसमा मैले 2-3 चम्चा जति तेललाई लिएँ, 2-3 जति चम्चालाई तेललाई लिएको छु। योभन्दा धेरै तेल राख्नु हुँदैन, यसमा थोरै तेल भए पनि हुन्छ। तेल पनि तातिसक्यो, मैले यसमा मेथी राखेँ, जिरालाई राखेँ। अब प्याजलाई राखेर एकछिनसम्म गोल्डन हुन्जेलसम्म यसलाई फ्राई गर्ने। र मैले यसमा अदुवा लसुनको पेस्टलाई पनि राखेँ। र यो चाहिँ पहिल्यै भुट्दाखेरि एकदमै मिठो हुन्छ र राम्रोसँग पाक्छ। सबैको आफ्नो पकाउने तरिका छुट्टै हुन्छ, म चाहिँ यसरी पकाउँछु। र हाम्रो यतिको अदुवा लसुन भएपछि मैले यसमा टमाटर राखेँ र टमाटरलाई पनि राम्रोसँग गल्ने गरेर पकाएँ। यसमा मैले बेसार राखेँ, स्वाद अनुसारको नुन राखेँ। दुईवटा खुर्सानीलाई मैले पहिला नै फ्राई गरिसकेको थिएँ, राखिसकेको थिएँ। अब यसमा मैले जीरा र धनियाँ पाउडर गरम मसलालाई राखेँ र यसलाई पनि एकछिन राखेर चलाएँ। र अब हाम्रो यो मसला रेडी भइसक्यो। अब यसमा मैले बोडीलाई राखेँ, अहिले उसिनेर राखेको बोडीलाई, र यसलाई राम्रोसँग चलाउने। र यसमा अलिअलि भएको यो पानी चाहिँ यो पानी नसुकुन्जेलसम्म हामीले यो बोडीलाई राम्रोसँग चलाउँदै पकाउनुपर्छ।
यो पानी चाहिँ सबै सुक्नुपर्छ अनि बल्ल हाम्रो बोडीको विरौला रेडी हुन्छ। पानी पनि सुक्न लागिसक्यो। अब यतिको भयो। अब हाम्रो बोडीको विरौला रेडी हुन लागिसक्यो। हाम्रो विरौला एकदमै हेर्दा नि राम्रो र एकदमै मिठो देखिएको छ। अब हाम्रो विरौला पाकिसक्यो, एकदमै मिठो बास्ना आइरहेको छ। अब यसमा मैले अलिकति हरियो लसुनको पत्तालाई राखेँ, मसिनो गरी काटेर र चलाएँ। र हाम्रो विरौला रेडी भइसक्यो। अब यसलाई मैले एउटा बाउलमा सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो राम्रो भयो विरौला बनेको। र हाम्रो विरौला यतिको भइसक्यो। हजुरहरूलाई हाम्रो विरौला बनाउँदाखेरि कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र हाम्रो विरौला रेडी भइसक्यो। यसरी खानासँग पनि खान सकिन्छ र नास्तासँग पनि। भिडियो हेर्नु।